नमस्कार, म करिश्मा थापा। जाजरकोटमा भूकम्प गएको करिब 3 वर्ष पुग्न लाग्दा पनि पीडितहरू अझै अस्थायी टहरामा जीवन बिताउन बाध्य छन्। उनीहरूको उचित व्यवस्थापन गर्नका लागि कसले के गर्नु पर्ला भनेर केही जनतालाई सोधेका छौँ। प्रस्तुत छ जनताको आवाज जस्ताको।
भूकम्प पीडितहरूको उचित व्यवस्थापन गर्नको लागि राज्यले नै गर्नुपर्ने हो प्रमुख भूमिका। प्रमुख चाहिँ अब अहिले पीडितहरू धेरै छन्। हामीले पनि अब भनौँ न दोस्रो किस्ता समेत हामीले भूकम्पको त्यो टहराहरू जो निर्माण गरिएको थियो त्यसको लागि दोस्रो किस्ता समेत हामीले पाइरहेको अवस्था छैन। त्यस किसिमले राज्यले पनि अलिकति अब भनौँ न लापरवाही जस्तो किसिमको चाहिँ गरिरहेको छ। अब धेरै छन् त्यस्ता भूकम्प पीडितहरू हाम्रो जाजरकोटमा। त्यो राज्य व्यवस्थापन अब अहिले चुनावको माहौलमा अब अहिले झुटा आश्वासनहरू दिइरहेका पनि सुनिन्छ।
भूकम्प पीडितहरूको अहिलेसम्म जुन बस्ने बासको लागि अहिलेसम्म पनि त्रिपाल अथवा टिनका टहराहरूमा जुन यस्तो चिसो समयमा यसरी दिनहरू बिताइराखेका छन् अहिले पनि भूकम्प पीडितहरूले। ती भूकम्प पीडितहरूलाई अहिले त्यो जति बेला जुन घटना भएकै बेला त्यो त्रिपाल र एक दुई बोरा चामल त्यो लत्ता कपडाहरू दिएर राहत पुरा भयो भन्ने सम्झेर सरकार मजाले कानमा तेल हालेर बसे जस्तो देखिएको छ।
घाँस बाँस कपासको लागि व्यवस्था अहिलेसम्म गरेन, अब त गर्नु पर्यो। नजिकै चुनाव आइरहेको छ, खोइ यिनीहरू हुइँका हुइँ छन्, समस्याकै समस्या पीडित छन्। तुरुन्तै यो राज्यले व्यवस्था गर्नुपर्छ।
भूकम्प पीडितहरूलाई तपाईँले कुनै सङ्घ संस्था अथवा कुनै त्यहाँका स्थानीय कर्मचारी अथवा कुनै त्यहाँका सरकारहरूले, वडाहरूले, गाउँपालिकाहरूले तिनीहरूको अब के कस्तो छ भनेर हेरविचार गर्नुपर्ने हो, व्यवस्था गरिदिनु पर्ने हो, होइन? अब उनीहरूले डराएर कराएर कतिसम्म बस्ने के गर्ने भन्ने उनीहरू चिन्तितमा छन्, उनीहरूले व्यवस्था गरिदिनु पर्छ।